धरानले माया धराने नामक बेसारका ब्रान्डिङ गरेर सार्वजनिक गरेपछि दमक नगरपालिकाले पनि बेसार उत्पादन गरेर दमकको बेसार नाम ब्रान्डिङ सुरु गरेको छ। दमकमा रहेका किसानहरूले उत्पादन गरेको बेसारलाई प्रशोधन गरेर आफ्नै नाम दिएर बजारमा ल्याउन थालिएको यो बेसार कतिको गुणस्तरीय र अर्गानिक छ त? न धेरै क्षेत्रमा उत्पादन, न नगरपालिकाको करोडौं लगानी, तर पनि दमकमा सुरु भयो दमकको बेसार। सेतो प्याकेटको आधा भाग पहेँलो र माथिल्लो ठाउँमा रातो इलिमेन्टमा सेतो रङमा लेखिएको दमकको र हरियो पातमा सेतो रङले लेखेको बेसार। दमकको बेसारको पहिचान यही नै हो। टर्मेरिक पाउडर लेखेर शुद्धता हाम्रो प्रतिबद्धता समेत उल्लेख गरिएको यो बेसार साँच्चै शुद्ध छ त? यसको उत्पादन र बजारीकरणको जिम्मा लिएको दमक 9 स्थित सेतुमारी कृषि सहकारी संस्थाका व्यवस्थापक दीपक खनाल भन्नुहुन्छ, विषादी रहित उत्पादन हो, त्यसको प्रशोधनमा कुनै मिलावट छैन, त्यसकारण यो शुद्ध र मिसावट रहित अर्गानिक बेसार हो। र अर्को महत्त्वपूर्ण कुरा, बजारमा पाइने बेसार भन्दा यो सस्तो पनि छ।
0% छ मिसावट, कुनै कुरा पनि मिसिएको छैन। त्यस पछाडि अर्को छ हाम्रो 200 ग्रामको 130 रुपियाँ खुद्रा मूल्य र 400 ग्रामको छ, 400 ग्रामको चाहिँ 250 रुपियाँ खुद्रा मूल्य। यो मूल्य कसरी कायम भयो भन्नुभयो भने यहाँहरू हेर्न आउँदाखेरि हामी सहकारीमा एकदम कुनमा कति खर्च, कुनमा कति खर्च, योचोटि हामीसँग एकदम व्यवस्थित गरेर राखेका छौँ। सबै कुरा स्पष्ट देख्न सकिन्छ र 1 केजी बराबर कति हुँदो रहेछ। सामान्य हिसाबमा सैद्धान्तिक रूपमा हामीले पढेको र भेटेको के थियो भने कच्चा बेसारबाट 18देखि 20% चाहिँ बस्छ भनेको, तर बस्दो रहेनछ। हामीले अहिले प्र्याक्टिकल्ली हेऱ्यौँ, बस्दो रहेनछ। अर्को कुरा चाहिँ स्थानीय बेसार र स्थानीय जात र अर्को जातमा फरक हुँदो रहेछ। अब यो विषयमा चाहिँ हामी पालिकासँग बसेर आगामी वर्षदेखि चाहिँ अझै स्थानीय जातको बिउ प्रमोट गर्ने हो कि भन्ने विषयमा छौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। गत वर्षबाट दमक नगरपालिकाले यस खाले कार्यक्रम ल्याएपछि बाँझो बसेका तथा सुक्खा क्षेत्रका रूपमा रहेका जमिन बेसारमय हुन थालेका छन्। सो कार्यक्रम अन्तर्गत 45 किसानले व्यावसायिक बेसार खेती दमकमा गरेका हुन्। हाल करिब 16 बिघा जग्गामा दमकले आफै उत्पादन गर्न थालेको र यसलाई अझ बढावा दिएर जाने दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले जानकारी दिनुभयो। उहाँले दमकको बेसारलाई दमकको पहिचान र समृद्धिसँग जोडेर कार्यक्रम बनाइने पनि उल्लेख गर्नुभयो। दमकको चिनो र उपहारको रूपमा समेत प्रयोग गर्दै दमक र बेसारलाई पर्यायवाची बनाइने योजना रहेको नगर प्रमुख थापाले बताउनुभयो।
5 लाख रुपियाँ छुट्याएर किसानहरूलाई उत्पादनसँग जोड्यौँ। अब हाम्रो पहिलो एउटा प्रयास अनुभव थिएन। अब उत्पादन धेरै गर्दा जनताहरू खुसी हुनुहुन्छ, नागरिकहरू खुसी हुनुहुन्छ, दमकवासी खुसी हुनुहुन्छ र बजारमा चाहिँ छेलो खेलो सबैले किन्न बजार पाउँछन् भनेको त कुरो त्यो होइन रहेछ। अब यसलाई उत्पादनसम्म मात्रै होइन, यसलाई व्यवस्थित गरेर बजारीकरण गर्नुपर्छ। सेतुबारी हामीले मात्रै व्यापार गर्ने कुरो भएन, कुनै न कुनै सहकारीसँग हामी गाँसिनु पर्ने भएको हुनाले सेतुमारीले तत्परता देखाएको कारणले हामी सेतुमारीसँग जोड्यौँ। यहाँ मात्रै होइन, हामी यो चाहिँ केन्द्रलाई पहिला यो गुणस्तरीय अन्य के कुरा प्रमाणित गर्नुपर्छ, एउटा दुईवटा लगी पठाइदिनुहोस्। त्यस्तो पनि दमक मात्रै होइन, हामी यसलाई मुलुकभरि पनि गर्छौँ भनेर यसलाई साँच्चै एउटा दमकको गर्वको विषय बनाऊ भन्ने मेरो अनुरोध छ। आज पत्रकारज्यूहरू, व्यापारी साथीहरू।
बेसारको प्रवर्धनका लागि गत वर्ष नगरपालिकाले 5 लाख बजेट छुट्याएर कार्यक्रम थाल्यो। यो वर्ष पनि 5 लाख नै बजेट विनियोजन गरेर किसानको संख्या र खेतीको क्षेत्रफल बढाउँदै बिउ, मल तथा त्यसको प्रशोधन र ब्रान्डिङमा लगानी गर्ने कार्यक्रम छ। साहस नामक संस्थाले ब्रान्डिङमा प्राविधिक सहयोग गरेको र सेतुमारी कृषि सहकारीले बेसार संकलनको जिम्मेवारी लिएर काम गरिरहेको दमक नगरपालिकाको कृषि शाखा प्रमुख चन्दा भट्टराईले जानकारी दिनुभयो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।